नमस्कार। म आज हजुरहरू समक्ष हजुरहरूको जानकारीको लागि विश्वको प्रसिद्ध पुस्तक थिङ्क एन्ड ग्रो रिच छ, जसको राइटर अथवा लेखक नेपोलियन हिल हुनुहुन्छ। मतलब उहाँ त दिवङ्गत भइसक्नुभयो र उहाँले चाहिँ नि धनी हुने विभिन्न चाहिँ नि मतलब खुड्किलाहरू यस पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसअनुसार धनी हुनको लागि एउटा चाहिँ नि च्याप्टर अथवा अध्याय विश्वास भन्ने छ, जसलाई इङ्ग्लिसमा फेथ भनिन्छ, जसमा उल्लेख गर्नुभए अनुसार अब मानिसहरूले चाहिँ नि सफलता प्राप्ति गर्नको लागि पहिलो कुरा यो काममा मैले सफलता प्राप्त गर्न सक्दछु, यो काम म चाहिँ नि जित्दछु अथवा विजय प्राप्त गर्दछु भनेर त्यसरी अठोट अथवा भरोसा हुने हो भनेदेखि त्यो काम चाहिँ नि त्यस्तो व्यक्तिले 100% पुरा चाहिँ नि उहाँबाट हुन्छ। र अब अर्को थरी मान्छेहरू दुविधामा पर्ने, यो काम मैले पुरा गर्न सक्छु कि सक्दिनँ कि भनेर चाहिँ त्यतिकै दोधारमा हुने, त्यस्ता मान्छेहरूले त्यो काम चाहिँ नि 90% चाहिँ नि उनीहरूले असफलता प्राप्त चाहिँ नि गर्दछन्। र जसले चाहिँ नि यो काम म गर्नै सक्दिनँ भन्नुहुन्छ, त्यस्ता व्यक्तिले त्यो काम पुरा गर्ने भन्ने कुरै आउँदैन। त यो विचारधारा एकदम शिक्षाप्रद, न्यायोचित र उपयुक्त मलाई आफूलाई लाग्दछ। तदनुरूप काम गर्ने मैले प्रयास गरिरहेको छु। धन्यवाद।